दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गृहमन्त्री रवि लामिछाने किन रक्षात्मक बनिरहेका छन्? उनले यदि गल्ती गरेका छैनन् भने उनी आक्रामक रूपमा प्रस्तुत हुन किन डराइरहेका छन्? यो प्रश्न उनका शुभेच्छुकहरूबाट उठिरहेको छ, सामाजिक सञ्जालमा आइरहेको छ। फेसबुक सञ्जालहरूमा यस्ता प्रश्नहरू तमाम देखिन्छन्, ट्विटरहरूमा यस्ता प्रश्नहरू तमाम देखिन्छन्। तर गृहमन्त्री रवि लामिछाने झनपछि झन रक्षात्मक, झनपछि झन रक्षात्मक, बोल्नै नसक्ने अवस्थामा पुगिरहेको देखिन्छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदमा बोल्ने क्रममा खुल्लम खुल्ला सभामुखलाई च्यालेन्ज गरे, म बोल्नको निम्ति स्वतन्त्र छु, तिम्रो निगाहबाट मलाई बोल्नु पर्दैन। गगन थापाको अभिव्यक्ति दर्शक महानुभावहरू सबैले सुन्नुभयो होला। प्रतिनिधि सभामा बोल्दाखेरि गगन थापाले यसरी आफ्नो हुङ्कार व्यक्त गर्नुभयो, सभामुखलाई ठाडो चुनौती दिनुभयो। उहाँले 3 मिनटको समय तोकिएको थियो, 3 मिनटको समय सकिएपछि पनि गगन थापाको बोल्ने क्रम चलिरहेको थियो। गगन थापालाई सचेत गराउँदै सभामुखले तपाईँको समय सकियो, म अरू 2 मिनट तपाईँको लागि बोल्ने समय थपिदिएको छु भनेर बोल्नुभएको थियो। यसरी बोल्दै गर्दा सभामुखज्यू, तपाईँको निगाह मलाई चाहिएको छैन, तपाईँले मलाई बोल्ने समय दिने होइन, म बोल्न स्वतन्त्र छु, म लोकतान्त्रिक हुँ, मलाई बोल्न कसले छेक्छ कसले रोक्छ। यो खालको आक्रोशपूर्ण अभिव्यक्ति गगन थापाजीको आयो सदनमा। तर कुन प्रसङ्गमा बोल्दाखेरि यस्तो अभिव्यक्ति उहाँले बोल्नुभयो, यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। उहाँले यो अभिव्यक्ति दिँदै गर्दा बिर्सनुभयो उहाँले म के विषयमा बोल्दैछु। उहाँ बोल्न उठ्नु भएको थियो कि गृहमन्त्री रवि लामिछानेलाई रोस्ट्रममा बोल्न नदिनको लागि। रवि लामिछानेले रोस्ट्रममा बोल्न पाउँदैन, नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई बोल्न दिँदैन। यो विषयमा उहाँले के कारणले बोल्न नदिने कुरा राख्दै हुनुहुन्थ्यो। त गगन थापा बोल्नमा स्वतन्त्र, रवि लामिछानेमाथि नेपाली काङ्ग्रेसको अङ्कुश, यस्तो पनि लोकतान्त्रिक पद्धति हुन्छ? यही हो लोकतान्त्रिक आचरण? गगन थापाले लोकतन्त्रको परिभाषा कुन डिक्सनरीबाट पढेर आउनुभएको हो? लोकतन्त्र बारेमा पढ्न जान्नुपर्छ। लोकतन्त्र भनेको के हो? डेमोक्रेसी भनेको के हो? नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो आदर्श केही हो भने डेमोक्रेसी हो। नेपाली काङ्ग्रेसको पृष्ठभूमिलाई कोट्याएर हेर्ने हो भने नेपाली काङ्ग्रेसको इतिहास बोल्ने स्वतन्त्रताको निम्ति आन्दोलन गरेको इतिहास हो। 30 वर्षसम्म पञ्चायती व्यवस्थाले बोल्ने स्वतन्त्रतामा अङ्कुश लगायो, बोल्ने स्वतन्त्रतामा निषेध गर्यो, सङ्गठन गर्ने स्वतन्त्रतामा निषेध गर्यो। त्यसकारण त्यो पञ्चायती व्यवस्थाको अन्त्य गरेर लोकतान्त्रिक पद्धतिको सुरुवात गरिएको हो। यो लोकतान्त्रिक पद्धतिमा पञ्चायतकालीन शासकहरूभन्दा पनि निरङ्कुश बनेर जब नेपाली काङ्ग्रेसका नेताहरू संसदभित्र प्रस्तुत हुन खोज्छन्, त्यो बेलामा उनीहरूमाथि नैतिक प्रश्न खडा हुन्छ कि हुँदैन? यदि नेपाली काङ्ग्रेसले आफूलाई नैतिकवान ठान्छ भने ऊ अनैतिकताको खडेरीमा पर्यो। नेपाली काङ्ग्रेसको कुनै पनि नेतामा नैतिकता छैन, यसले स्पष्ट गरिरहेको छ। हिजोका दिनहरूलाई सम्झनुपर्छ नेपाली काङ्ग्रेसले। जुन बेला पञ्चायतकाल थियो, पञ्चायतकालमा बोल्न नपाउँदाखेरि जबरजस्ती बोलिन्थ्यो, लेख्न नपाउँदाखेरि जबरजस्ती लेखिन्थ्यो, तर राजकाज अपराध तथा सजाय ऐनको मुद्दा लगाइन्थ्यो। अहिले रवि लामिछानेलाई बोल्न निषेध गर्दै गर्दा यो कारणले भनेर सार्वजनिक गर्न सक्नु पर्यो। संसदको रोस्ट्रममा नेपाली काङ्ग्रेसका नेताहरू बोल्न पाइरहेका छन्, उनीहरूले खुल्लम खुल्ला बोलेर मात्र भएन, देखाइदिनु पर्यो, प्रमाण देखाउन सकिरहेका छैनन्। रवि लामिछानेले जुन जिल्लाबाट सहकारी सञ्चालन भइरहेको ठाउँबाट कर्जा लिएका छन् भनेर नेपाली काङ्ग्रेसले दाबी गरिरहेको छ, त्यो जिल्लाको प्रहरी कार्यालयमा लगेर सप्रमाण उजुरी दिए हुन्छ।
यदि प्रहरीले उजुरी लिन मान्दैन भने पत्रकार सम्मेलन गरेर सार्वजनिक गरे हुन्छ। मैले हिजो पनि यो विषयमा चर्चा गरेको छु। यति गर्न नसक्ने नेपाली काङ्ग्रेसले लोकतन्त्रको दुहाई दिन्छ, नैतिकताको पाठ सिकाउन खोज्छ। नेपाली काङ्ग्रेसले अरूलाई नैतिकवान बन भन्नु आश्चर्यजनक हो, सोच्नै नसकिने कुरा हो। नेपाली काङ्ग्रेसमा जति अनैतिकहरूको जमघट अरू कुनै पनि राजनीतिक दलमा छैन, यो प्रश्न छ। तर गृहमन्त्री रवि लामिछाने यो विषयमा स्पष्ट हुन नसकेको जस्तो देखियो। गृहमन्त्री रवि लामिछाने, मैले सुरुमा भने, प्रतिरक्षात्मक अवस्थामा पुगे। किन पुगे? यदि रवि लामिछानेले कुनै गल्ती गरेका छैनन् भने, यदि रवि लामिछानेले सहकारीबाट कर्जा लिएका छैनन् भने, यदि रवि लामिछानेले जीबी राईलाई दुरुपयोग गरेर सहकारीको रकम हिनामिना गरेका होइनन् भने किन डराउनु परेको छ? डराउनु पर्ने कारण के छ? किन आक्रामक रूपमा प्रस्तुत हुँदैनन्? हिजो सञ्चारकर्मीको भूमिकामा रहेर बोल्ने क्रममा रवि लामिछानेले जसरी बोल्थे, त्यो बोली, त्यो ओजपूर्ण अभिव्यक्ति अहिले काममा देखाउने अवसर रवि लामिछानेलाई प्राप्त भएको छ। भ्रष्टाचारीहरूले देशलाई थिलथिलो पारेका छन्। ती भ्रष्टाचारीहरू छाती खुला गरेर हिँडिरहेका छन्। उनीहरूलाई कानुनी कठघरामा उभ्याउन रवि लामिछानेलाई केले रोक्यो? हिम्मत भएन, हिम्मत पुगेन। यो प्रश्न अहिले रवि लामिछानेसँग मैले गरिरहेको छैन। रवि लामिछानेका शुभेच्छुकहरूले सामाजिक सञ्जालमा पोखिरहेका छन् यो आक्रोश। छानबिन गरिदिनुहोस् न, तपाईँकै विरुद्ध पनि छानबिन गरिदिनुहोस्, के फरक पर्छ? तपाईँ निर्दोष हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्न यदि तपाईँ आफ्नो तर्फबाट सक्नुहुन्न, तपाईँमा त्यो हिम्मत छैन भनेपछि छानबिन गर्न सहमति जनाइदिनुहोस्, छानबिन होस्, निर्दोषिताको प्रमाणपत्र त्यहाँबाट लिनुहोस्, सबैलाई छानबिन गर्नुहोस्। यिनै गगन थापाको सम्पत्ति छानबिन गर्नुहोस् न। गगन थापा अकुत सम्पत्तिका मालिक बनेका छन्, उनको सम्पत्ति छानबिन गर्नुहोस् त। गगन थापाको आय स्रोत के हो खोज्नुहोस्। रवि लामिछानेमा हिम्मत छ छैन भने किन राजनीति खोल ओढ्नु पर्यो? किन ठुलो स्वरमा बोल्नु पर्यो? किन ठुलो स्वरमा चिच्याउनु पर्यो? आवश्यकता छैन। यदि सकिन्छ भने सबै नेताहरूको सम्पत्ति जाँच गर्ने आयोग गठन गरियोस् गृह मन्त्रालयको पहल कदमीमा। कसले रोक्छ? प्रधानमन्त्री प्रचण्डले रोक्छन्? असम्भव। केपी ओलीले रोक्छन्? असम्भव। यदि नेपाली काङ्ग्रेसले त्यहाँ रोक्न आउँछ भने ऊ आफै नाङ्गे झार पर्छ। भ्रष्टाचार विरुद्धको छानबिन आयोग गठन गर्न खोज्दा नेपाली काङ्ग्रेसका नेताहरूले रोके, प्रमुख प्रतिपक्षी दलका नेताहरूले रोके, उनीहरूको विरुद्धमा छानबिन हुने भएको हुनाले उनीहरूले रोके। एमालेका नेताहरूले रोक्छन् भने उनीहरू पनि नाङ्गिन्छन्, माओवादीका नेताहरूले रोक्छन् भने उनीहरू पनि नाङ्गिन्छन्। जसले रोक्न खोज्छ त्यो व्यक्ति नाङ्गिन्छ, जुन पार्टीका नेताले रोक्न खोज्छन् त्यो पार्टी पनि नाङ्गिन्छ। भ्रष्टाचार विरुद्धको छानबिन आयोग, सबै नेताहरूको सम्पत्तिको छानबिन आयोग, आय स्रोतको खोजी, यति मात्र गर्न सक्दिने हो भने रवि लामिछाने हाई हाई, अरू सबै बाई बाई हुन्छन्। रवि लामिछानेले यो विषयमा सशक्त कदम चाल्न जरुरी छ। यस्तो डरपोक तरिकाले खुट्टा कमाएर हिँड्न थाल्ने हो भने राजनीतिमा सफलता हासिल हुँदैन। डर र रवि लामिछाने एकै ठाउँ बस्न सक्दैन भनेर सामाजिक सञ्जालमा लेख्न सक्ने रवि लामिछानेले काम गरेर देखाउनु पर्यो नि। डर र रवि लामिछाने एक ठाउँ छैनन्। रवि लामिछाने भने निडर हो, रवि लामिछाने भने निर्भीक हो, रवि लामिछाने भनेको नैतिकवान व्यक्तित्व हो, रवि लामिछाने भनेको भ्रष्टाचार विरोधी व्यक्तित्व भन्ने कुरा प्रमाणित गर्नको निम्ति भ्रष्टहरूलाई कानुनी कठघरामा ल्याउन हिम्मतका साथ अगाडि बढ्ने, अहिले अल्पमतमा भएको हुनाले काम गर्न सकिएन मित्रहरू, मलाई बहुमत दिनुहोस्, म अब अहिले सरकारबाट बाहिरिएँ भनेर बाहिरिने र मिसन 84 को अभियानलाई अगाडि बढाएर सत्तामा हाली मुहाली चलाउने र त्यो बेला अहिले जग बसालेको भ्रष्टाचार विरुद्धको छानबिन आयोग त्यो गठन गरेपछि राजीनामा गर्नु पर्यो भने त्यो जति सुगन्धित कामहरू केही पनि हुने छैन। त्यही कामले मिसन चौरासीलाई सफल बनाउनेछ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सफल बनाउनेछ। तर खुलासा गरिदिनुपर्छ कुन कुन पार्टीका कुन कुन नेताहरूले त्यो छानबिन आयोगको विरोध गरे, त्यो जनताका बीचमा स्पष्ट गरिदिनुपर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।